अहिलेसम्म तिमीहरूलाई गुरुहरूले, गुरुआमाहरूले कतिको संस्कारित बनाउनु भएको छ भन्ने कुरा।
व्यावहारिक शुक्रबार अन्तर्गत आज हामीले योग दिवसको अवसरमा कक्षा 9 र 10 का भाइ बहिनीहरूलाई
आजको योग दिवसको नारासहित आफू र समाजका लागि योग,
योग सिकाउन गइरहेका छौँ। हाम्रा योग प्रशिक्षक श्री यदुनाथ पोखरेल सर आइसक्नु भएको छ।
गरौँ योग, रहौँ निरोग, आफू र समाजका लागि योग आजको योग दिवसको नारा रहेको छ।
व्यावहारिक शुक्रबार अन्तर्गत आज योग दिवस पनि हो।
र बाँकी कार्यक्रमको रूपरेखा के कस्तो छ, के के गरिनेछ भनेर आदरणीय प्रशिक्षकज्यूले जानकारी गराउनुहुनेछ। माइक्रोफोन। अन्तर्राष्ट्रिय योग दिवस नेपाल योगको जन्मभूमि। भगवान ठुलो आँखाले जति देखेका थियौ त्योभन्दा आँखा बन्द गर्दा धेरै संसार टाढा टाढासम्म देख्न सकिन्छ। यसलाई भनिन्छ अन्तर्दृष्टि। हाम्रा तीनटा आँखा छन्, दुईटा बाहिर देखिने आँखा। फेरि सबैले मेरो पछाडि पछाडि भनौला। ओम श्री आदिनाथाय नमस्तु तस्मै एनोपदिष्टा हठयोग विद्या विभ्राजते प्रोन्नत राजयोगम आरोढुमिच्छो अधिरोहिणेव योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य सवैद्यकेन योपाकरोतुं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिं राणतोऽस्मि। गोरक्षपालं गुरुशिष्यपालं शेषहिमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदलुजनालं। ॐ शान्तिः शान्तिः शान्तिः। दुवै हातलाई पछाडि लैजाऊ, एकले अर्कोलाई समाएर अगाडि झुकेर जन्मेको पवित्र माटो, जन्म दिने माता गुरुजनप्रति नमन गर। अनि दुवै हातलाई माथि उठाऊ, हत्केला आपसमा रगड, हात उठाऊ, माथि उठाऊ, हातलाई तातो बनाऊ। अनि अनुहारलाई मालिस गर, पुरै बिचबाट दायाँ बायाँ, यसरी बिचबाट दायाँ बायाँ मालिस गर्ने। यसो गर्यौ भने पछि तिम्रो अनुहारमा अहिले के रिङ्कल कि के भन्नुहुन्छ तपाईँले, मुजा पर्ने त्यस्तो अवस्था आउँदैन।
अहिलेदेखि यो अभ्यास गर्ने अनि बिहान उठेर के गर्ने, यसरी नै हात रगडेर अनुहारलाई सेकेर आँखालाई छोपेर बिस्तारै हत्केला हेर्ने अनि एउटा मन्त्र जप गर्ने बिहान उठेर। कराग्रे वसते लक्ष्मी, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम। बिहान उठेर कहिल्यै पनि याद गर, बिहान ठिक छ हात झार, बिहान उठिसकेपछि जब तिमी बिउजाउँछौ नि, बिउजिने बित्तिकै कहिल्यै पनि जुरुक्क उठ्नु हुँदैन। यो जीवनलाई ख्याल गर, कहिल्यै पनि बिहान जब निन्द्राले छोड्छ जुरुक्क उठिहाल्नु हुँदैन। खुट्टा हात खुट्टालाई थोरै चलाउने, हातलाई रगड्ने अनि अनुहारलाई मसाज गर्ने। त्यसपछि के गर्ने, मुखमा बोल्न मन लाग्यो अगाडि आएर बोलाउँ कान्छु, म बस्छु पछाडि आऊ, होइन भने सुनाए एकछिन। अथवा जसलाई यहाँ बस्नु मन छैन, सुन्न मन छैन, उहाँहरूलाई बिदा दिन सक्नुहुन्छ गुरुहरूले पनि, केही फरक पर्दैन। जसलाई चासो छ उसले मात्रै गर्ने हो, चासो नहुनेले गर्ने होइन। अब बिहान जब तपाईँ हाम्रो मुखमा थुक अथवा रियाल आउँछ नि, त्यो रियाल टिबीका रोगीले, कफका रोगीले बाहेक कसैले पनि फाल्नु हुँदैन। यो गुरुहरूलाई, मिस म्याडमलाई सबैलाई जानकारी होस्। संसारको सबैभन्दा महँगो अमृत औषधि भनेको त्यही हो। प्रत्येक दिन बिहान मुखमा आएको त्यो रियाललाई यसरी औँलामा लगाऊ र आँखामा भित्रपट्टि कोषमा लगाइदियो दुवैपट्टि। यसो गर्यौ भने तिम्रो आँखा जीवनभरि पाक्दैन, जीवनभरि आँखा कमजोर हुन पाउँदैन। यसले सबै प्रकारका भाइरसहरूलाई अन्त गरिदिन्छ। त्यसो भएको हुनाले हामीले के जान्न पर्यो भने उठ्ने कसरी, सुत्ने कसरी। योगको अर्थ के हो? जोड्नु। जसरी तिमीले 2 र 2लाई जोडेर 4 बनाउँछौ, 4 र 4लाई जोडेर 8 बनाउँछौ, त्यसरी नै यो शरीर र मनलाई जोड्ने, मन र आत्मालाई जोड्ने, आत्मा र परमात्मालाई जोड्ने, परमात्मालाई ब्रह्माण्डसँग जोड्ने कुरालाई योग भनिन्छ। अथवा योग भनेको सरल भाषामा बुझ्दा के हो त भन्दा मानसिक, सामाजिक र शारीरिक रूपमा स्वस्थ रहनको लागि गरिने अभ्यास नै योग हो। के अरे? मानसिक, शारीरिक र सामाजिक रूपबाट स्वस्थ रहनको लागि गरिने अभ्यास नै के हो? योग हो। आज हामी कोही शारीरिक रूपबाट स्वस्थ छौँ भने मानसिक रूपबाट रोगी बनिरहेका छौँ। शारीरिक र मानसिक रूपबाट स्वस्थ छौँ भने सामाजिक रूपबाट रोगी बनिरहेका छौँ। त्यस कारणले स्वस्थ मानिस त्यो व्यक्तिलाई मात्रै भनिन्छ बाबु नानी हो जसको शारीरिक, मानसिक र सामाजिक स्वस्थता अत्यन्तै सुन्दर रहेको हुन्छ। त्यो योगले, प्राणायामले, ध्यानले तिमीलाई यो विषयमा सफल बनाउँछ। तसर्थ अब म तिमीलाई अघि हामीले जुन ओमको उच्चारण गऱ्यौँ, प्रत्येक दिन बिहान तिमीले ओछ्यानबाट उठिसकेपछि ओछ्यानमै पलेटी मारेर बसेर 3 देखि 7 पटक अथवा 3 देखि 21 पटकसम्म ओमकारको मात्रै उच्चारण गर्यौ भने लेखेर राख, जीवनमा तिमीलाई कहिल्यै पनि थाइरोइडको समस्या आउने छैन, जीवनमा तिमीलाई कहिल्यै टन्सिलको समस्या आउने छैन, जीवनमा कहिल्यै पनि तिमीलाई भोकलको साउन्ड जुन हुन्छ स्वर बस्ने प्रकारको समस्या आउँदैन। गुरुहरूले मिस म्याडमले त झन् बोलिरहनुपर्छ दिनभरि नै। यो समस्या समाधान गर्नको लागि बेला बेलामा तपाईँहरूले जेठी मधु र मिश्री टुक्रा बनाएर राख्ने गर्नुहोस् अनि त्यो जब फुर्सद हुन्छ गुरुहरूले मिस म्याडमले त्यसलाई चुस्ने गर्नुहोस्। त्यसले तपाईँको स्वरलाई निखार ल्याउँछ।
बाबु नानीहरूलाई पनि भविष्यमा यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण हामीले जब योगमा अ उ म जुन ओम भन्छौँ, हिन्दूहरूले के भन्छन्? ओम, ओएम ओम। मुस्लिमहरूले AMIN amen, क्रिस्चियनहरूले AMEN amen, बुद्धिस्टहरूले ओम। सबैले भन्ने ओम नै हो यो वा त्यो रूपबाट, किनभने यसको पछाडि विज्ञान छ। अहिले नासा भन्ने त तिमीहरूले सुनेका छौ सबैले, होइन? अनुसन्धान केन्द्रको माउ संस्था हो नासा भनेको। नासा यही हत्केलालाई तालुमा राख, मुखलाई बन्द गरेर नाकबाट मको उच्चारण गर्ने मकार। आऊ। हात। के महसुस गर्यौ, के पायौ? ठाउँ साँघुरो छ, ठिक छ। ल भयो, पुरै सबैजना ल। ल भयो। 60देखि 70 ल धार। 70देखि 80 वर्ष बाँच्न चाहनेले हात उठाउ त। 80 वर्ष दुईजना।
सबै धेरै बाँच्न चाहन्छन्।
80देखि 100 वर्ष उठाउनु बाँच्न चाहनेले हात उठाउ त। 80देखि 100। ल ठिक छ, ल झार। अब 100 वर्ष बाँच्ने हो भने म एउटा सूत्र सिकाउँछु, हुन्छ? म पनि 100 पुग्न अझै 40 बाँकी छ है। अब 40 वर्ष मैले अझै बाँच्नु छ। कसरी बाँच्ने म तिमीलाई सूत्र बताउँछु है त। एकछिन शान्त भयो मात्रै भन्छु। ल सुन, सबैजना ढाड कम्मर गर्दन सिधा गर। सबैजना ढाड कम्मर गर्दन सिधा गर्ने। जब मैले सुन है, जब मैले तिमीलाई सुरु भन्छु र अन्त भन्छु, सुनेका छौ होइन? सुरु भन्छु अन्त भन्छु। मैले सुरु भनेपछि तिमीले कतिपट नाकबाट श्वास तान्दै छोड्दै जुन गरिराखेका छौ नि, मैले सुरु भनेपछि एकपल्ट गर्न सुरु गर, अन्त भनेपछि कति यहाँ पुग्छ त्यो सबैले सम्झ, हुन्छ? ल है त, ढाड कमर गर्दन सिधा ज्ञान मुद्रामा ल, आँखा बन्द गरेर सुरु।
विद्यालयमा एक दिन एक शिविर सञ्चालन भइरहेको छ। भाइ बहिनीहरू योग गरिरहेका छन्। आदरणीय गुरु हुनुहुन्छ यहाँ, योग सिकाइरहनु भएको छ।
40 पटकभन्दा बढी श्वास लिने र छोड्ने गर्छ। कुरो बुझ्यौ? खरायोलाई जति राम्रोसँग पाले पनि उसको जम्मा आयु 4 वर्ष। उनले एक मिनटमा कतिपटक श्वास लिने र छोड्ने गर्छ? 40 पटकभन्दा बढी। एउटा यो सम्झ।
अर्को तिमीलाई कछुवा थाहा छ? थाहा छ। कछुवा कति वर्ष बाँच्छ थाहा छ? यदि हामीले मारेनौँ या कसैले मारेनन् भने कछुवा 400 वर्ष बाँच्छ। कछुवाको आयु हो 400 वर्ष। कछुवाले एक मिनटमा कति पटक सास फेर्छ तिमीहरूले सुनेका छौ? बढीमा 3 देखि 4 पटक। अब हामी मान्छेहरू नियमित गर, पहिलो प्राणायाम। अब दोस्रो प्राणायामको नाम हो अनुलोम विलोम। के भने मैले? अनुलोम विलोम। अनुलोम विलोम भनेको, अनुलोम भनेको श्वास लिने, विलोम भनेको श्वास छोड्ने। यसको लागि हामीले दाहिने हातलाई माथि उठाउँछौँ र चोरी औँला र कान्छी औँलालाई साइड लगाउँछौँ। यो बुढी औँला दाहिने नाकलाई बन्द गर्ने यसरी, अनि देब्रे नाकबाट लामो श्वास लिने, त्यसपछि यसलाई बन्द गरेर दाहिनेले फाल्ने, फेरि फालेको दाहिनेबाट तान्ने, देब्रेले फाल्ने, फेरि देब्रेले तान्ने, दाहिनेले फाल्ने, दाहिनेले तान्ने, देब्रेले फाल्ने। यसलाई पनि कम्तीमा तिमीले 14 पटक तानेर छोड। यो अभ्यासले तिम्रो जीवनमा तिमीलाई रुगा लाग्न दिँदैन, नाकबाट सिगान बग्न, पानी बग्न पाउँदैन, तिम्रो मस्तिष्कमा अक्सिजनको परिपूर्ति गर्छ। सँगसँगै के बुझ्नु पर्यो भने भाइ बहिनीहरूले, विज्ञान तिमीले पढेका छौ, हाम्रो जीवनमा हाम्रो शरीरको रगत र पानी शुद्ध हुनको लागि के चाहिन्छ? अक्सिजन, हैन? पढाउनु भएको छ नि, विथ आउट अक्सिजन के अरे? कपाल भनेको अनुहार, भाती भनेको चमक। अनुहारमा चमक कसरी ल्याउने, अनुहार कसरी उज्यालो बनाउने, यसको लागि हाम्रो पेट सफा हुनुपर्छ। बिहान उठेर दिशा सफा भएन, दिशा भएन भने दिनभरि अल्छी लाग्छ, आलस्यता हुन्छ। त्यसकारण यो पेटलाई सफा गर्ने, पेटका सबै रोगहरूलाई अन्त गर्ने एउटा प्राणायाम छ, त्यो हो कपालभाती। कपालभातीले धेरै फाइदा छ। तिमीहरू कोही पनि लाज नमान। अहिले विशेष गरिकन छोरीहरू मेन्सुरेन्स हुँदाखेरिमा तल्लो पेट दुख्ने समस्या बढी छ। मेन्सुरेन्स हुनुभन्दा पहिला पनि पेट दुख्ने, पछि पनि दुख्ने, कहिले धेरै रगत बग्ने, कहिले रगत नबग्ने, कहिले यत्तिकै योनिबाट पानीहरू बगिरहने, त्यस्ता प्रकारका समस्याहरू धेरै छोरीहरूले भोगेका छौँ। त्यसो भएको हुनाले जसको महिनावारी गडबड छ, कहिले 17 दिनमा हुन्छ, कहिले 3 महिनामा हुन्छ, कहिले 6 महिनासम्म त्यत्तिकै महिनावारी रोकिएको छ, कहिले 15 दिनमा महिनावारी हुन्छ, दुःख दिएको छ, दुःख पाएका छौ, योबाट मुक्त हुन सबै चाहन्छौ होइन? ल अब सुन, अब म दुईटा सूत्र बताउँछु। जब तिमीहरूलाई महिनावारी हुँदा तल्लो पेट दुखेर तिमीहरूलाई असह्य पीडा हुन्छ, त्यस्तो अवस्थामा एउटा सुतीको रुमाल लिनु, सुती कपडा थाहा छ होइन? सुती कपडाको दुई हातको एउटा रुमाल लिनु, कपडा लिनु, त्यसलाई चिसो पानीमा भिजाउनु, पटाएर तारमलको बनाएर फेरि त्यसलाई दोबार्नु, एक हातको बनाएर यहाँदेखि यहाँसम्म तल्लो पेटमा त्यसलाई टपक्क राखेर बाहिरबाट अर्को एउटा पछ्यौराले बाँधिदिनु। 10 मिनट त्यसरी राख, 10 मिनटपछि तिमीले हेर तिम्रो पेट दुख्ने बन्द। हेर कति सजिलो छ, गरेर हेर सबैले, किशोर किशोर छोरीहरूलाई मात्र होइन, छोरीका आमाहरूलाई पनि काम लाग्छ यो कुरा। एउटा ख्याल गर्ने एउटा सूत्र होइन। अब आइन्दा तिमीहरूले पेट दुख्यो भनेर आत्तिनु पर्दैन, यो सूत्रलाई प्रयोग गर्ने, बुझ्यौ होइन? त्यस्तै गरिकन अर्को के हो त कपालभातीले गर्ने भन्दा, हाम्रो पेटजन्य रोगहरूलाई अन्त गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण काम गर्छ। पेटलाई बढ्न दिँदैन, भ्याउताको जस्तो पेट हुँदैन, सारङ्गी जस्तो पेट बन्छ। यो कुरा ख्याल गर्ने। अब कपालभाती कसरी गर्ने त भन्दा यो चोरी औँलाको टुप्पोलाई बुढी औँलाको फेदमा राख्ने है। अब जोड जोडले श्वास नाकबाट फाल्ने, पेटलाई भित्र तान्ने। पेटलाई हामीले ढाड सिधा राखेर यसो गर्दा के हुन्छ, यो सबै यसले प्रेसर दिएर तिम्रो मेन्सुरेन्स हुने अङ्गहरू, महिनावारी हुने अङ्गहरूदेखि लिएर हरेक अङ्गहरूलाई यसले दबाब दिन्छ र त्यसलाई गतिशील बनाउँछ अनि तिम्रो त्यो पीडालाई अन्त गर्छ, अति रक्तस्रावलाई अन्त गर्छ, न्यून रक्तस्रावलाई अन्त गर्छ। त्यत्तिकै कहिलेकाहीँ बगिरहने पानीहरूलाई रोकिदिन्छ, सेतो पानी बग्ने समस्या, अन्य प्रकारका गनाउने पानी बग्ने समस्या, हर समस्यालाई यसले के गर्छ, समाधान गर्छ। याद छ नि तिमीहरूलाई, हाम्रा आमाहरू भन्दा पनि अब हजुरआमाहरू, अहिलेका आमाहरूको त देखिरहेको छ होइन, हाम्रा हजुरआमाहरूले के गर्नुहुन्थ्यो, बिहान पनि कपालभाती गर्नुहुन्थ्यो, बेलुका पनि कपालभाती गर्नुहुन्थ्यो, हो कि होइन? हजुरआमाहरूले बिहान बेलुकी कपालभाती कसरी गर्नुहुन्थ्यो भन्दा बिहान उठिन्थ्यो, ऐनामा दाउरा, चिसा दाउरा राख्नुहुन्थ्यो, ढुङ्ग्रो लिएर पेटभित्र गयो, श्वास बाहिर आयो, यसरी नाकले फुक। अनि बेलुका पनि हजुरआमाले त्यही गर्नुहुन्थ्यो। त्यसो भएको हुनाले हजुरआमा अहिले पनि ठम ठम्दै हिँड्नुहुन्छ। नातिनी बुहारीले बाख्रालाई पानी दिनु पर्यो, गाईलाई पानी दिनु पर्यो, बाल्टीमा पानी दिनु पर्यो भने सुइय गर्छिन्। 84 कटेको हजुरआमाले ठम ठम्दै भरि बाल्टी लिएर गोठमा जानुहुन्छ, किनभने कपालभाती गरेको हुनाले उहाँको शरीर बलियो छ। याद गर, सबले कम्तीमा पनि 300 पटक प्रत्येक दिन बिहान गनेर 300 पटक, 5 मिनटमा 300 पटक हुन्छ, 1 सेकेन्डमा एक पटक। तर जसको महिनावारी गडबडी छ, जसको तल पेट दुख्ने बढी गर्छ, जसको अति रक्तस्राव छ, जसको पानी बग्ने समस्या त पानी बग्ने समस्या छ, उनीहरूले बिस्तारै बिस्तारै समय बढाएर 15 मिनटसम्म दैनिक गर। 3 महिनाभित्रमा तिम्रा यावत पेटका समस्या, मेन्सुरेन्सका समस्याहरू ठिक भएनन् भने म यो गाउँमै फर्केर आउँदैन। कुरो बुझ्यौ? तर गर्नु पर्यो तिमीहरूले, नगरिकन हुँदैन। अब अर्को के गर्ने तिमीहरूले, श्वासलाई बाहिर फालेर पेटलाई भित्र तान्ने, होइन? पुरै श्वास फाल, पेटलाई भित्र तान। एकपल्ट यहाँ हेरेर म देखाउँछु है त। आज नहोला, आज नहोला, अभ्यास गर। यो छाला हुन्छ नि, यो छाला यसरी बाहिर आउनु पर्यो, जहाँ ताने पनि यता ताने नै आउनु पर्यो, यता ताने नै आउनु पर्यो, यहाँ ताने नै आउनु पर्यो, यहाँ समाउनु थाल्यो यस्तो होइन, बोसो लागेको छ, आउँदै आउँदैन, कहाँबाट हुन्छ? जहिले पनि पेट सारङ्गी जस्तो हुनु पर्यो, याद गर। अनि त्यसपछि के गर्ने, पेटलाई हल्लाइदिने है। अनि त्यसपछि के गर्ने, बाँस नबजे बाँसुरी, हैन, रोग लाग्ने सम्भावना हुँदैन। यो कुरालाई ख्याल गर्नु। अब अर्को कुरा, अब हामी समयलाई ख्याल गर्दै जाउँ। 2 बज्न लागिसकेको छ, अब हामी धेरै समय लिँदैनौँ। अब म थोरै तिमीहरूलाई खानपानको कुरा गर्छु, हुन्छ? अहिलेसम्म ध्यान देऊ है त, अहिलेसम्म चना चटपट मुखमा नपर्नेले हात उठाउ त। एकजनाको उठ्यो भाइको पछाडि। खै को छोरी, छोरीको हो? ल उठाउ त। अहिलेसम्म चटपट नखानेले हात उठाऊ। उठेन। अहिलेसम्म चुइकम नखाने को बाबुले हो नखाएको? उठ त, उठ त। ल ताली बजाइदियो उनको सम्मानमा, चटपट नखाएको, धन्यवाद। ल बस। अहिलेसम्म चुइकम नखानेले हात उठाऊ। उता पछाडिबाट, धन्यवाद। अहिलेसम्म चाउचाउ नखानेले हात उठाऊ। ल ठिक छ। अहिले मैले यो किन भनेको भने बाबु नानी हो। अब सुन यता, तिमीले चोकमा गएर चटपट किनेर खान्छौ, बजारमा गएर चटपट किनेर खान्छौ। प्राय चटपट बेच्ने हाम्रा भाइहरू कहाँबाट आएका हुन्छन्? तराई अथवा भारतबाट आएका हुन्छन्, हो कि होइन? अब त्यो दिनभरि चटपट बेच्ने मान्छेलाई दिनभरिमा पिसाब लाग्छ कि लाग्दैन? लाग्छ। पिसाब फेरेर आएर त्यो चटपट पानीपुरी बेच्नेले हात कहाँ धुन्छ? त्यही पानीपुरीको पानीमा धुन्छ। बाटामा उडेको धुलो पनि त्यहीँ छ, उसले यता कन्याउँदाखेरि पनि त्यहीँ छ, खैनी खाँदा यस्तो गर्दा पनि त्यहीँ छ। त्यो चटपट पनि तिम्रै शरीरमा छ। अब के खाछौ याद गर। खाऊ, चटपट नखाने भने होइन, घरमा बनाएर खाऊ। केराउ ल्याएर भिजाऊ, चना ल्याएर भिजाऊ, आलु उसिन, कागती लिएर आऊ। चटपटमा पानीपुरीमा हाल्ने जुन अमिलो छ, तिमीहरूले ब्याट्री टर्च बाल्दा राख्ने ब्याट्रीको सेल देखाएको छौ नि होइन? त्यो सेलको माथिपट्टिको कालो भागलाई निकालेर भिजाइदियौ भने रातभरिमा 10 लिटर पानी अमिलो बनाउँछ। त्यही अमिलो उसले तिमीलाई बेच्ने खुवाउने चटपटमा हालेको हुन्छ। रुपियाँ दानाको कागती किनेर तिमीलाई अमिलो खुवाउँदैन। त्यस कारणले अब जीवनमा बजारमा बेच्न राखेका, खुला चौक चौकमा बेच्न राखेका चटपट खाने नखाने तिम्रो कुरा भयो, याद गर। त्यस्तै गरिकन जिउरोको स्वादको लागि हरेक फास्ट फुड, जङ्क फुड, बोतलबन्द पेय, के के भने मैले? फास्ट फुड, जङ्क फुड र बोतलबन्द पेयमा के हुन्छ? पुरै केमिकल हुन्छ। त्यो केमिकल यति खतरा चिज हो, यति खतरा चिज हो, जसले गर्दा आज प्रत्येकको स्वास्थ्य बर्बाद बनिरहेको छ।
हाँस्न सिकायो मलाई, नाच्न सिकायो, ज्ञानमय शान्त जीवन बाँच्न सिकायो, ज्ञानमय शान्त जीवन बाँच्न सिकायो, हाँस्न सिकायो मलाई, नाच्न सिकायो, हाँस्न सिकायो मलाई, नाच्न सिकायो, ज्ञानमय शान्त जीवन बाँच्न सिकायो, ज्ञानमय शान्त जीवन बाँच्न सिकायो।
नगर न भाइ, उता जाऊ न।
पनि। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्ण मुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति शान्ति शान्ति। सबैले भन नेपाल आमाको, वैदिक सनातन धर्मको जय भन, गौ माताको, वेद माताको
जय भन्नु जय।
जय, सबै साना साना बाबु नानीहरूको